बिहान भइसकेको छ। अब के हाल्नु, अनि हामी यता छौँ, सुनेर बसिरहेका छौँ। अब बाहिर जान्छु म। के भयो बाबा? ए कति राम्रो घाम लाहा। आज चाहिँ मैले मेरो माइतबाट मेरो भ्लगको सुरुवात गरेँ साथीहरू। कति राम्रो फुल छ हाम्रो नयाँ फुलहरू हाम्रो भाउजूले लगाउनु भएको। ए आमा नि आलुहरू नि कति राम्रो भएर रहेछ भाइ। हाम्रो काउली पन्दा बानेर राखेछ। ए आमा यो आलु त कति राम्रो भइरहेछ है। आलुहरू त कति राम्रो भएको। ए त पहिला हाम्रो भैँसी थियो, अहिले भैँसी पनि छैन, कुखुराहरू छ। कुखुराको अन्डा हेर्नु हो। हाम्रो पहिला भैँसी बाँध्ने गोठ हो, गोठ अहिले त भैँसी पनि छैन। उहाँ तल पहिला हामी पिङ हालेर खेल्थ्यौँ। सोपको साग हेर्नु न, यहाँ फुल जस्तै कति राम्रो भयो। वाह। अनि सबै अहिले त बारीहरू बाँझो छ, आलुहरू लगाए। ए मामा, तपाईँलाई जुम तानेर यहाँ खिच्न पर्यो, जुम तान्न पर्यो तपाईँलाई। तपाईँलाई यहाँ क्यामेरामा जुम तानेर खिचिदिन पर्यो। ए काले काले उठ, अल्छी खाछ सुतेछ मोटा छ, अरू काम केही पनि छैन। कति राम्रो देखेको हेर्नु त घर है। हाम्रो यहाँ उखु छ, हिजो हामीले उखु पनि खायो। यता हाम्रो आजीको घर, मथुरा हाजी घागे बाबाको घर। अहिले चाहिँ उहाँहरू पोखरामा हुनुहुन्छ। अनि यता छ धनसार। यो धनसारको छुट्टै कहानी छ। पहिला म बिहा नहुँदाखेरि यो धनसारमा आएर सुत्थ्यो। यो धनसारमा हामी अनुष्का अनि अनुष्काको साथी सोनी, दिपा, हामी सबैजना यो धनसारमा सुत्थ्यौँ। कति हाँस उठ्ने उठ्ने मेमोरी छ यो धनसारमा। अहिले त धनसारमा एउटा खाट रहेछ, यता आगो फुल्को रहेछ। ए त्यतिखेर धनसारमा सुत्थ्यौँ हामी। अनि राति है बेसरी डराउने बानी छ कि हाम्रो, किन किन केही नभए भने बेसरी डराउने। अनि यो धनसारमा सुत्ने, टोइलेट हुँदै थियो है राति जाँदाखेरि पनि टोइलेट जान नसक्ने। ए आमा कस्तो कस्तो मेमोरी पो छ यहाँ। टोइलेट जान नसकेर बेहालत भएर अरूलाई उठाउँदा नउठाउने। म त पहिला कति चतुरे पो थिएँ नि। कति राम्रो चल्ला। हामी पहिला सानोमा तल रुखमा पिङ हालेर खेल्थ्यौँ। ए पिङ हालेर खेल्थ्यौँ। ए अहिले त साथीभाइहरू नि कता कता पुग्यो पुग्यो, सबैजना सहरिया भइसक्यो साथीभाइहरू। म पनि सहरमा बस्छु, तर पनि म त मेरो माइत आइरहेको छु। बजेगुली बजेगुली, यो बजेगुलीले नङ बनाउँछ, तर हामीलाई कहिले पनि फ्रीमा बनाइदिने। ए हाम्रो भाउजूको सासहरू सास अड्कियो होला यो फुलफुलमा, सास अड्केछ यो फुलहरूमा। हाम्रो सगुनले बनाएको पेन्टिङ छ है। सगुन हेर है, बजेले यहाँबाट यस्तो गरेर यसरी स्याट्ट जाँदाखेरि यता यसरी तिम्रो पेन्टिङ सजाउनु भएको छ होइन? हो उत्तारी बत्तारी जस्तो सबै बेला बेला यसलाई करेन्ट लगाइदियो जस्तो हुन्छ।
कति राम्रो फुल। मैले त आज के भन्छ अरे भ्लग स्टार्ट गर्दाखेरि त ए भ्लग सुरु गरेको, भ्लग स्टार्ट गर्नै बिर्सेरहेछु साथीहरू।
2 बजीतिर गयो भने म त 2 बजीतिर गएको, उठाउँदै थिएँ
मेरो भ्लग सुरु भइसकेको छ। के गर्दैछौ? तरकारी बनाउँदैछौ? ए हाम्रो यो मोमो बनाएर खाने मासु हो, तर मलाई इन्ट्रेस्ट लाग्दैन यो भैँसीको मासुमा, यो चाहिँ इन्ट्रेस्ट लाग्छ फेरि हड्डीमा, होइन भाउजू? अब जस्तो हो त्यस्तै स्वर गरेर बोल भन्छु नि भाउजूले। मेरो छोरी यस्तै हो।
यहाँ सुकुटी र आलु पकाउँदैछु।
ए सुकुटी र आलु बनाइछ भान्से बुढीले। अब यी भात तरकारी गर्छ बिहानको, अनि बल्ल भ्लग सुरु गर्छिन् फेरि बिहानको काम सकेर। यो बिहानको सुरुबाट काम गरेको त भाउजूले भ्लगमा हालेकै छैनन् होला है,
हाले त हालेको हो।
तर धेरै छैन है। यसरी बिहान सबै काम भ्याउँछिन् यसरी, सबैलाई बिस्तारै बिस्तारै उठाउन जान नि भ्याक्कै हुन्छ नि फेरि।
होइन, सुरु गरिसक्थेँ अहिले त, आज गरिनँ कि।
मोबाइल हेर्न नि भ्याइछिन्, तरकारी खाना बनाउन नि भ्याइछिन्। अहिले एकछिनमा भ्लग पनि सुरु गर्छिन् भाउजूले। म त झन् स्पिचलेस भइगयो कि माइत आएको त भाउजू है। कसम हुन्छ कि है, त्यस्तो होइन त भइजान्छ कि। के भन्ने कसो भन्ने।
के गर्छु गाउँमा गएर भन्ने यस्तो हुन्छ नि।
मैले चाहिँ यहाँको एउटा सुन्तला पनि चोरेर खाइहालेँ, आमाले चढाउनु भएको। हाम्रो आमा कता गइछिन्, मसँग रिसाएको रिसाइ गर्छिन् आमा। यतै हाम्रो बजे, यता बजे सुतेछ है। यसलाई कति निद्राले नपुग्ने है, तर यो त उहाँ धेरै हल्लाहरू, अब त्यता जान पनि कामको धाउधाउले गर्दा यहाँको यसलाई पिस त उता धनसरमा हुन्थ्यो नि त। बिरामी मान्छे हेर्नु त बिचरा, न भ्लग गरेछ न के गरेछ आज त है।
जग्गा
बेलुका नि यसरी बसेको थिएँ। क्या छ कमाला सुन्तला कि अमला माइतमा आएर
माइतमा आएर कपाल धुनै हुन्न।
तर है मान्छेले बुझ्ने हो भने माइतमा काम गर्छ कि है, आफ्नो सघाउने हो मेरो माइतलाई भन्छ अरे कि है। मैले बिहान त स्टार्ट गरिसकेको थिएँ भिडियो, अहिले त यस्तै छ हाम्रो घर पनि। ल भिडियोमा देखे अनुसार त भयो होला हजारचोटि भ्लग गर्नेहरूको त है। भाउजूकोबाट मेरोबाट त पहिलोचोटि हो, हिजो नि गरेको छु, तर भिडियोहरू त पेन्डमै छ, पेन्डिङमै छ।
हाम्रो भाउजूले नन्दा भान्जीहरूलाई याद गरिदिएर हामी आइहालेको।
भाइ एकदमै खुसी लाग्यो, तर पनि यस्तो स्वर्ग यस्तो छ मेरो माइतको घरी, स्वर्गमै आए जस्तो फिल हुन्छ।
त्यस्तो पनि गर्छु भन्नु नि।
मैले आज मेरो फेस देखाएको छैन किनकि मैले ब्रस धरी गरेन, खाजा त खाइसकेँ है।
देख्दैन खै कति राम्रो आएछ।
के गाह्रो है, म मुख पनि धुन्छु है
ल आज फ्रेस हुँदै हुनुहुन्छ।
बल्ल। खाजा त फेरि खाइसक्यो कि है।
गाउँमा त पहिला धुने होइन पो मुख।
तर गाउँमा भन्दा नि काली यो अब जे हो त्यही हो भन्न पर्यो है। मैले चाहिँ पोखरामा पनि ब्रस नगरी मुख नधोइकन पहिलो तातो पानी खान्छु, खाजा खान्छु, अनि बल्ल भात खाएपछि बल्ल ब्रस धुने गर्छु बल्ल।
सिकेको यो बाबा।
त्यस्तो भन्छ पो
बाजे आउनुभयो।
आफ्नो उस चलन हो। तर अनि हिजो भाउजूको पनि त्यो गर्दाखेरि चाहिँ मलाई त्यो चाहिँ बेसी हाँस उठ्यो, त्यो हालिरहेछ कि
हाम्रोमा फेरि सुन्नु, हाम्रोमा फेरि उठ्ने बित्तिकै कपाल कोर्ने छ सबै, कपाल झर्छ भनेर पहिला कपाल कोर्छ, अनि मुखसुख धोएर अनि बल्ल।
मुख धोयो नत्र धोइदिन्थ्यो भनेर। आहा कति आनन्द हो है,
घाममा आँखा अलिअलि है भएन।
कपाल जिङ्रिङ्ग भयो। म प्रायः गाउँ आउँदा दुईचोटि नै बानेको हुन्छु। भोलि अब हामी अनुष्का, म, दिपा भयो भने एन्जिला ऊ त्यो बाटोबाट जाने हो, उहाँ शिवलाईमा जाने हो, अनि त्यहाँबाट जिप आउँछ।
यहीँ जिप आउँछ रे कि?
ए यहीँ आउँछ अरे, झन् राम्रो भयो है। हिजो हामी भन्ज्याङबाट ऊ माथिबाट आएको साथीहरू यताबाट पनि आउँछ, उताबाट पनि आउँछ, यता जताततैबाट आउन मिल्छ। ऊ त्यो माथि माथि घर देखेको त्यहाँबाट आएको।
म त शिवलय आइपुग्छु, शिवलयबाट माथि आउने होला सोच।
अनि जता पनि छ, ऊ त्यता रोडबाट पनि पोखरै पुग्छ, यताबाट नि पोखरै पुग्छ, यताबाट नि पोखरै पुग्छ, यता माथिबाट नि पोखरै पुग्छ, जताततैबाट सेन्टर छ हाम्रो घर।
केमा हाल्ने?
तर के गर्नु, यहीँ
यहाँहरू एकछिन पहिला यहाँ राम्रोसँग
होइन कि पाइप
आँगनमै चाहिँ बस आउँदैन, ऊ आउँछ। त्यही पनि नो टेन्सन। म पानीमा बसेको होइन, मैले यताबाट देखाइदिन्छु भनेको, यो दिपाले मलाई भिजाएको हो कि।
जानु त लुगा धोइ आइज,
मेरो लुगै छैन धुन पनि,
तेरो कसले धोइदिन्छ भनेर र
मेरो भनेको म तैँले धोयो भनिस् नि त, छैन।
त्यस्तो कालो मेलो त्यो उसलाई त कालो भयो कि पार्लर गएर उसको
घर न भयो नि केही हुन्न, गर्दैन, केही पनि गर्दैन, केही हुन्न, हाम्रो हुन्छ है, के हुन्छ है।
केही नै देखिएन, यतिको त केही नै होइन आज। अँ अँ खै कता भएर कालो।
खै कालो भयो भन्छ, के भएको खोइ नि। झन् त्यो पार्लरमा गएर स्क्रबले फिस्क्रबले गऱ्यो भने झन् बिग्रिँदो रहेछ काली अनुहार है।
मलाई
हेर्न कति राम्रो डाम बसेको मेरो खुट्टाको। के गाह्रो भयो होला तिमीलाई। अब हामी भाउजूले खाना बनाउँदै हुनुहुन्छ हो, एकछिनमा खानासाना खान्छौँ
मेरो हात साप्रो पनि निलो भइरहेछ क्या मेरो त।
हो।
अँ
मैले भनेको नि यस्तोतिर नि भयो होला भनेको, मेरो त खासै भएको छैन, मेरो त खासै भएको छैन, त्यो
तिमीहरू यता यता ठोकियो कि
मेरो पनि टाइप यसरी मात्र
अलिअलि कता कता है। ए आमा, अस्ति हामी हजुरहरूले भ्लग हेरिसक्नुभयो कि नै होला, सबैजनाले त हेर्नु भएन होला होइन, हेरिसकेकोले थाहा पाउनु भयो होला। अस्ति हामी जिपमा झुम्टेर आएकोले धेरै क्षति पुऱ्याएको छ। अब अनुषाले आफ्नो भ्लगमा भन्ला नभन्ला मैले भनिदिन्छु ल।
भन्नुहोस् मैले भन्नु।
अनुषा त हिजो त राति जिउँदै भइरहेको थियो उहाँ दुखेर, त्यो
अँ मलाई कतिसम्मको फिल भएको थियो भने बरु म मरिगएँ नि मलाई दुख्थेन नि जस्तो भएको कि।
हो साह्रै हुन्छ। हामी अस्ति जिपमा अनुष्का म दिपा यसरी झुन्डेर आउँदाखेरि दिपा चाहिँ बिचमा पऱ्यो नि त, म र अनुष्का त यस्तो साइड साइडमा पऱ्यो जिपको साइड साइडमा फेरि फलामको डन्ठीहरू थियो है, त्यो डन्ठीमा परेर हामी धेरैचोटि ठोक्किने लोट्ने भयो है।
ए आमा। अँ
अनि त्यसको असर त हामीले त ज्यान त दुख्यो, तर के भएछ भन्ने त पत्तै भएन। हिजो अनि घरमा आएर अनुष्का र मेरो त हेरेको त यस्तो साँप्रा यस्तो यस्तो साँप्रैभरि चाहिँ निलो भइरहेछ ठोकेर। अनि अनुष्का त रातभरि सुत्न पनि सकेन है, ऊ त बिरामी जस्तै भइगयो। तर म चाहिँ धेरै खप्ने भन्दा नि खप्न म पनि सक्दिनँ, त्यही पनि अनुषाले भन्दा धेरै खप्ने भएर होला मैले चाहिँ दबाई सबाई खाएन, म चाहिँ हिँडिराखेको छु है।
मैले दुईवटा दबाई खाएर नै अझ
अनुष्काले त बिहान नि फ्र्याक्सन पनि खायो, दबाई पनि खायो, त्यही पनि ऊ अझै बिरामी जस्तो अवस्थामा छिन् बिचरा। आज भ्लग पनि गरेको छैनन्, अब कतिखेरबाट गर्छिन् त्यो त थाहा भएन। तर हामी चाहिँ अस्ति जिपमा भ्लग बनाउँदै आउँदाखेरि त यति उस ए अब हाम्रो भाउजूले अब आफ्नो ड्यागडेलाई के गर्ने कसो गर्ने भनेर थाहा छ नि है। खाना लिएर आइन् के अरे, आइन् के अरे, भाउजूले है।
तिमीले भएर
आऊ ए तिम्रो आमैले खाना लिएर आउनु भएको छ यी, आऊ ड्याङ ड्याङ। भाउजूले यहाँ यसरी सबैलाई भाग पुऱ्याउँदै भात हालिछिन्। ए हेर्नु न मान्छे,
हजुर मान्छे आमा यो मेलालाई ल छिटो माखाले खाइसक्यो भाइ।
म सु गरेर आउँछ है।
तेरो जिन्दगी।
पहिलो नम्बरमा हाम्रो यहाँ माछा आइहाल्छ।
तपाईँले त चक्लेट पनि माखालाई सुरुमा खुलाउने मान्छे त नि।
होइन खुलाउनु पर्छ माखालाई नि, के अन्त नि पेट पाल्नै पर्यो होइन।
हो तरकारी अन्त गिरिराजको मासु, भैँसीको मासु, अचार, उता हड्डी के के खाने हो। अनि यता लप्सीको अचार, त्यहाँ अर्को अचार। खाने मान्छेहरू नि उस्तै राम्रो छन्, तरकारीहरू नि उस्तै राम्रो छन्, जस्ट लाइक मी।
तपाईँ आफ्नो बसेर खानु, अरू आफ्नो आफ्नो मिलाउँछ।
मुख नभए त कता जाने हो यिनीहरू, धेरै बोल्ने के है। अब म चाहिँ घिउ लिन आएकी, ए घिउ ल र आबा। आमा आमा एकछिनमा खान्छ? आमाले चाहिँ एकछिनमा खानुहुन्छ अरे भात, सबै सँगै खाऊँ भनेको, तर आमा सुत्नु भएछ एकछिन, बाबा चाहिँ स्टाइल झारेर आइहाल्यो। घिउ मन दुःख गर्ने।
माया लाउँदैन भयो।
बाबालाई तातो पानी लगाइदिनु पर्यो। तातो पानी पनि यहाँ तताइराखे पो हुन्छ है। तातो पानी तताउँदै नतताउँदो रहेछ, धेरै चाहिने बेला मात्र तताउँदो रहेछ। अब हामी खाना खान्छौँ है। अब हामी हजुरहरूले खानुभयो कि नै? हामीले चाहिँ खाना खान लागेको। के हो र यहाँ त बत्ती नै बल्दैन त।
हेलो हिरिक्कै भइस है। काँटो निकाल्नु पर्दैन बल्ल।
खानासाना खायौँ, एकछिन हाँसियो, दुःख सुखको कुरा भइयो है। अनि त्यसपछि चाहिँ हामी चाहिँ लागियौँ यी मोमो गर्न। अझै हामी चाहिँ लागियौँ है, मैले गरेँ जसरी खुबै। हाम्रो भाउजूले यहाँ मोमो बनाउने भनेर। अब यस्तै हो कि गाउँघरको, त्यही भएर मान्छेहरूले रुचाउने भिडियो यस्तै हो कि भाउजू है। हेर्नु न लो, अब मोमो बनाउन नि हो कि होइन भन्नु न है, यत्रो दुःख छ। अनि यो मोमो खाँदाखेरि अर्कै हुन्छ क्या तर।
माखा धलाउनु पर्छ पहिला सुरु पाहुनाहरू आइहाल्छ यहीँ नआऊ भन्दा नि।
यसरी यहाँ यी सासु बुहारी मिलेर यी बुहारीले यहाँ मासु थ्यास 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 गर्दै यसरी यत्रो दुःख हुन्छ यहाँ हेर्न यी है। यहाँमा यसो गरी गरी त्यहीँ निदाउँछिन्, त्यहीँ बनाउँछिन् त्यो गरी जे हो त्यही हो। म त होइन त भाउजू, अब म त होइन, अब मेरो बोली नै यस्तै छ है। अब है 2 दिन भयो यस्तै हुन लाग्यो, 2 दिन भयो नत्र मैले अलिकति हो जे हो त्यही भन्नु पर्यो। मैले चाहिँ अलिकति कोही मान्छेले मेरो फेरि जस्तो त्यस्तै बोली मन नपराउला भन्ने कन्सियस भइगएँ म है। त्यसपछि भाउजूले चाहिँ तिमी जस्तो बोली त्यस्तै भ्लगमा छैन त, तिम्रो स्वरै अर्कै छ भनेपछि चाहिँ मैले हो त्यो त ठिक हो भनेर मैले पोजिटिभमा लिइदिएँ। अनि मेरो स्वर यही हो, अहिले चाहिँ 100% मैले बनावटी स्वर छैन, यी यही हो, यी यस्तै हो है। अनि यता यी हाम्रो आमाले चाहिँ भात पनि खानु भएको छैन, एकैचोटि मोमो खान्छु भन्ने सोच रहेछ। आज मेरो बुहारीले जसरी नि मलाई मोमो बनाएर खुलाउँछ, मैले पेट चाहिँ अलि आधी नै आधी होइन मैले पुरा खाली नै राख्नुपर्छ, म भात खान्न आज भनेर जानी जानी भात नखानु भयो जस्तो छ हाम्रो आमाले चाहिँ। अनि
कस्तो जडको
यहाँ आफूले पनि मिहिनेत गर्नलाई चाहिँ के अरे यो लसुन अदुवा छोराउनु भएको छ यता, यता बुहारीले यो गरेछ। हामी चाहिँ यहाँ हाहा र हिही गर्दै भ्लग बनाउँछौँ। उता ऊ अर्को छ है हाम्रो एनजीलाई उठेर देखाइदेऊ त, एनजीलाई एकचोटि उठेर देखाउ न लुङ्गीहरू।
तिमीले स्टार्ट गर्यो बस्यो।
ए लुङ्गी यत्तिकै देखेँ होइन,
अँ देखेको छैन, उठ न
यहाँ कपाल कपाल भइसक्यो आज।
एकचोटि उठ न। ए यहाँ फेरि अर्कोले चाहिँ लुङ्गी लाएर स्याट्टा भन्छ ल। ए हाम्रो घर चाहिँ झन्डा नि फरफर फर गरेछ, अर्कोहरू चाहिँ टिकटक रे भिडियो बनाउनेहरू कता गछ कता गह। यी बिहान बिहान हाम्रो बहिनीले आज यी कान्छी बहिनीले लुगा पनि धोएर सुकाइन्। उताबाट ऊ हाम्रो इष्टमित्र पनि आहा जमुना दिदी हो क्या हो, सानो भाइको बुढी हो कि को आछ ऊ। बिहानै उठ्यौँ, भातसात खायौँ, हल्ला सल्ला गऱ्यौँ। माइत आएर झन् मैले कति भिडियो बनाउँछु भन्ने सोचेको थिएँ, तर त्यो सबै उल्टो भइगयो कि। कहिले भाउजूसँग हाँसेछु, कहिले आमैसँग बोलेछु, कहिले अब यिनीहरूसँग गरेछु। त्यस्तो गर्दा गर्दा त भिडियो बनाउने त माहौलै नहुँदो रहेछ। त्यही पनि अहिले ल मैले बनाउनु पर्छ भनेर हाम्रो बाबा आउनुभएको छ है। बाबा मलाई चाहिँ खासै यस्तो घाममा आफ्नो फेस देखाउन मन लाग्दैन, किनकि म अलरेडी कालो हप्सी जस्तो छु, त्यही माथि फेरि कालो हुन्छ कि भन्ने चिन्ता लाग्छ। अनि म चाहिँ खासै आफ्नो फेस प्रोटेक्ट गरेर बल्ल बल्ल यत्तिको बनाएको, नत्र भने घाममा बस्ने भने त म त हेर्नै नहुने, डरेको हप्सी लप्सी नै हुन्थेँ। त्यही नै यहाँ यिनीहरूको फेस यिनीहरूको यस्तो छ है तलदेखि माथिसम्म।
भेडाको मजाले
ए यहाँ हेरी त माथि चाहिँ च्याट्टा बनाएको देख्छ होला है, तल चाहिँ ट्याएको। यी हाम्रो बाबाको पनि गेटअप हेर्नुहोस्, यी यस्तो गरेर बिहानभरि काम गर्नुहुन्छ, तर कराउन पनि छाड्नुहुन्न है बाबा। कराउँछ, काम गर्छ, अनि फेरि एकछिन टाइम निकालेर भ्लग पनि हेर्छ। ए भाउजू हजुरलाई स्वागत छ कि मेरो भिडियोमा। ए हाम्रो सानो भाइको बुढी हो यो। सानो भाइको बुढीलाई कतिले को कोले चिन्नुहुन्छ?
अबि आमा यो त मकैले खान्छ।
सानो भाइ गयो कि नै? गएन। ए हाम्रो चाहिँ यस्तो छ यहाँको माहौल।
यी हेर्नु न।
यता छ यी हाम्रो काली, माथि यति राम्रो टी सर्ट लगाइ चाहिँ, तल चाहिँ फेरि यस्तोमा हो कि फेरि।
कराई ल्याइदिन्छु भनेको म त अचानक आइदिएको हो कि। यसलाई मैले कराई ल्याइदिन्छु भन्थेँ भाइ, राजु मामाको पनि पाउँदैन है।
बल्ल घाम गयो, बल्ल मेरो थोप्रा देखाउन पर्ने भयो यता आएर। यो घाम लाग्दा त गाउँ त यति राम्रो देखिने भाइ।
कसले सक्छ?
हाम्रो भाउजूले अस्ति आफ्नो भिडियोमा ऊ त्यहाँको कबेली बुवाङ्गा झारेको थियो यहाँ तल।
त्यही भएर खाली भयो।
त्यहीँ माथि जाँदा त बुवाङ्गा झारेको थियो। उहाँ मेरो भदाको नाम संयोग लेखेछ, त्यो संयोग लेख्ने नि को हो?
म लसुन छोलान्छु बरु। के गर्नु त अनि?
प्याज त म नि सक्दिनँ, सानो हुन्छ नि।
म काट्छु कि प्याज अहिले
ए काले काले,
पिठो मुछ्ने
पिछे मुछिदिन्छु म।
मेरो चाहिँ म चाहिँ रोटी बनाउन तयार हो मोमोको।
बेल्छ अहिले मेला।
म बेल्ने मेरो काम हो एक्लैले। फुलहरू त मैले हजारचोटि मेरो उसमा भिडियोमा देखाइछु। यस्तै मलाई नि फुल गर्न त एकदमै मन लाग्छ, तर के गर्नु मेरो जाँगर भन्दा नि म एकदमै अल्छी छु भन्छ, तर आफ्नो लागि त अल्छी हुन्न। यस्तो अर्काले गरिदियो भने चाहिँ एकदमै मनपर्छ।
त्यो हेर्नु न मान्छे।
कसरी फेरि एकचोटि गर्दैन प्लिज। हेर्नु है, यसले कति आफ्नो भिडियोमा देखाउँछ होला, तर यसको अर्को रूप फेरि हो के
कमेडीको
बहुत कमेडी रूप चाहिँ यस्तो छ के हो।
कसले त्यस्तो गर्छ काले?
मैले
भाग सानी सानी।
यहाँ मुस्यो, यहाँ मैले यहाँ पिठो मुस्ने भनेर ल्याएको।
उहाँ पोखरामा चाहिँ बिचरा मेरो छोरा र बुढा दुईजना मात्र छ। भर्खरै बाबुको आज ढिलो भन्दा नि 1:30 बजे छुट्टी हुने हो। अनि बाबा र छोरा चाहिँ काठमाडौँ बेकरीमा गएर चक्लेट केकहरू ल्याएर कति खुसी भइछ। त्यही भएर मलाई नि खुसी लाग्छ, टाढा भए पनि। टाढा त त्यस्तो टाढा नै 3 घन्टाबाट, 3 घन्टा होइन पोखराबाट हाम्रो गाउँ आउनु त भाउजू 3 घन्टाको टाढा, त्यही पनि उडेर भर्खरै जाम जस्तो हुन्छ कि आउनु। फेरि सक्दिनँ, यता बाबुआमाको नि माया लान्छ है आमा। यसले के रूप देखायो आज भनिन्छ कि फेरि। हेर म भ्लगमा यसरी बोल्यो भने कसैले पताउँदैन, हेर्छ कि फेरि।
मेन बोलेको त उठेसम्म सुन्ने तैँले अझै प्र्याङ्क बनाउँदै कि भनेर नि हामीले भनेको अनि ए यस्तो तपाईँको मात्रै आवाज आएर चाहिँ
हो ए हो हो है। ऊ हाम्रो कान्छो भाइले पिठो नि लिएर आयो। अहिले तँलाई नि दुईटा गेडा ममा दिम्ला है भाइ। हो दे म हो, मलाई अब जसरी बोले पनि मलाई सुकै छैन। अब मेरो रियालिटी भनेको बोली यस्तै हो।
जे कुरा पनि दुईटा मिन भइहाल्छ है।
रियालिटी मेरो यस्तै छ। अनि अब रियालिटी बोलेन भने अब, अनि मेरो रियालिटी चाहिँ अब दुईटा गेडा हो। अब मैले भ्लगमा तपाईँहरूलाई बनावटी गरेँ भने दुईटा डल्लो तपाईँहरूले दिनुभएको उसो अब के गर्ने त। अब मेरो असली रूप चाहिँ यो हो कि म बोल्ने तरिका यो हो होइन। जे भयो नि अब बनाएर गर्ने भने दुईटा ममा दिन्छु है भाइ, राम्रोसँग है,
यति धेरै हो।
केही छैन नहाँस्नु है तपाईँ। ल हेर्नु नन्दाको रियल बोली। अनि हाम्रो आमाको सिकायत चाहिँ के भने, भाउजूको चाहिँ तिमी जे छौ त्यो भ्लगमा तिम्रो स्वर आउँदैन भन्छ, तर मैले बनाउन खोजेको होइन। क्यामेरा ठहराएपछि मान्छे आफसे आफ के है, राम्रो राम्रो बोल्ने नराम्रो बोल्यो भने अर्कोले के भन्ला के सोच्ला भन्ने सोचिदिँदो रहेछ। तर मेरो रियालिटी हो। आमाले चाहिँ के भन्नुहुन्छ भने, त अस्ति गथिस् तेरो मम्मीको गाउँमा, तर तैँले राम्रोसँग भिडियो त्यो बुढो बाबा आमालाई देखाएन भनेर भन्नुभएको थियो। हो मैले गल्ती गरेँ होला, तर म भ्लगमा त मैले मेरो गल्ती एक्सेप्ट गरिहाल्छु, रियलमा त फेरि गर्दै गर्दिनँ। अब मैले कुन पार्ट चाहिँ मेरो रियल भनौँ त अनि?
अनि हो त्यस्तो हुन्छ कि है।
त्यस्तो भएको छ कि मलाई। अनि अब त्यही भएर हाम्रो आमालाई ढ्याप देखाएको देखाइ गरेको छु कि मैले अहिले।
पानी कति नपिठो भएको कि
हेत्तेरिका मैले भ्लग गर्दा गर्दा मेरो बुढाको फोन आयो है साथीहरू, म एकछिनमा भेट्छु, म फोन उठाउँछु अहिले। डाँडातिर जान लागेको, डाँडातिर जाने लाउने बेलामा त झनै हावाहुरी आयो यी, एकदमै हावाहुरी आयो यी, झन्डा नि एकदमै fur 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 भयो। त्यही पनि हामी खानेकुराहरू चाहिँ प्याक भइसक्यो, अब डाँडातिर जान लागेको। डाँडातिर गएर ड्राई पिकनिक खान्छौँ। अनि र डाँडातिरको भ्यू हाल्ने छ यहाँ नि कति मजाले झन्डा नि फर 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 भएछ।
घाम पनि उहाँ हो डुब्न थाल्यो जस्तो भएछ। हामी जाने चाहिँ उहाँ माथिको डाँडामा, ऊ त्यो झन्डाभन्दा माथि देख्नुभएको छ नि, ऊ त्यहाँ हो जाने। यो कालेले मैले टिकटक गर्दाखेरि झुकेर हो कि के हो र नङले हो कि केले मलाई ह्याङ्गै गरिदियो तल काले,
ए अन्त फोन लिने
मलाई टोकिदियो भाइ, कस्तो दुखाइदियो खुट्टामा।
अलि माथि गएर।
तर घाउ त भएन, त्यही पनि घाउ भएको छैन, त्यही कस्तो टोकिदियो। हाम्रो बाबा त यहाँ छ भने एकैछिन उहाँ पुगिजान्छ बिचरा, एकैछिन उहाँ पुगिजानु भयो। हाम्रो बाबा सुपर बाबा हो कि, ज्याङ ड्याङ डुबुरु भइसक्नुभयो, त्यही पनि एकदमै छिटो छिटो हिँड्नुहुन्छ। हामी चाहिँ यहाँबाट हिँडेको है साथीहरू। हामी चाहिँ अब माथि डाँडामा जान लागेको चाहिँ हो। अघि घरबाट हिँड्यौँ, अहिले चाहिँ बाटोमा हो। हिजो हामी भन्ज्याङबाट आएको, त्यहाँबाट हो, यही बाटो हो आएको त। अब हामी उता जान्छौँ भने हिजो आएको त्यताबाट हो। घाम पनि लुक्यो नि त झन्, ऊ हेर्नु न अघि नै घाम थियो, अहिले त घाम पनि बादलले छेकिदियो, घाम पनि लुक्यो। घाम लुकेपछि त के अरे जाडो हुन्छ। यहाँ चाहिँ यसो तगरो छ, तर यसलाई नाघेर जान पनि हुन्छ यताबाट। उता छ सबैजना आएको, हाम्रो घरलाई छोडेर आएको। के गर्ने, हिजो त्यत्रो हिँडेर मलाई हिँड्न नि मन लागेको थिएन। ए माइजू, अब यो कति राम्रो हेर्न यहाँ। हिजो त्यत्रो हिँडेको भएर मलाई हिँड्न त खासै मन लागेको थिएन, तर पनि ग्रुप भएपछि मिल्नै पर्यो, हिँड्नै पर्यो। खुट्टाहरू दुखेर ज्यानहरू करकर खाएको थियो, त्यही पनि अब हामी हिजो यताबाट आएको थियो भन्ज्याङ, अहिले चाहिँ यता जान लागेको। थाके स्या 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 भयो। ऊ तिनीहरू त्यहाँ हाँस्दै गर्दै आइरहेछ। एउटा कुरा के भयो भने नि, म अघि आज कहिले नबनाउनेले नि टिकटक बनाइदिनु पर्यो भनेर एउटा गीतमा टिकटक बनाएको। ऊ त्यो काली हाम्रै घरमा बस्नेले चाहिँ मलाई त्यसको खुट्टामा टेकिएछ, अनि हे गर्दैछु तर रगत त आएन भने पनि अलिकति दुखे जस्तो भएको के खुट्टामा। यो काले बौसाले मलाई टोकिदिएको, अब बौसा कस्तो नमजासँग ह्या गरिदिएको, तर बिचरा मुखले त होइन भने नि यस्तो गर्दा उज्यालो आएछ कि साथीहरू, त्यही भएर म चाहिँ यसरी उल्टो गरेर हिँडेछु है। उल्टो गरेर हिँडेको। यताबाट अब यस्तो गऱ्यो भने त कस्तो कालो आउने हेर्नु न। हामी जानु पनि ऊ त्यो डाँडामा हो, यो भर्याङ चढी चढी जाने हो, त्यो डाँडामा हो। हिजो आएको चाहिँ यताबाट, हिजो आएको चाहिँ ठ्याक्क हामी यता माथिबाट आएर यहाँबाट झरेको। यो चाहिँ गाडीहरू बाइकहरू आउने बाटो, मोटर बाटो, ठ्याक्क तल चाहिँ हाम्रो घर भयो। हिजो चाहिँ हामी यहाँबाट आएको, आज चाहिँ यताबाट माथि जाने हो, यताबाट जाने हो हामी चाहिँ आज। थाक्यो, स्या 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 भयो। तिनीहरू त उहाँ तलै छ। म चाहिँ हिजो अंशका अगाडि भएको थियो भने आज चाहिँ म अगाडि भएँ। ठ्याक्क म चाहिँ दुईचोटि बाट्छु प्रायः जस्तो गाउँतिर आयो भने, किनभने घरमा पो पोको गरेर बस्नु पर्यो। घरमा पो आफ्नो घरमा पो पोको सोको गरेर कम्फोर्टेबल हुन्छ। गाउँमा त पोको पारेर बस्यो भने त कहिले को आउँछ कहिले को आउँछ, पोको पाऱ्यो भने चाहिँ एकदमै रफ देखिन्छ कि मलाई। त्यही भएर प्रायः मैले दुईचोटि बाटेको हुन्छु माइत आउँदा, माइत आउँदा यताउता बाहिरतिर हिँड्दाखेरि, त्यही भएर हो। उहाँ तिनीहरू उता त आएकै छैन, उहाँ छ अझै हल्ला गर्दैछ। एकदमै थाके ह, स्या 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 भयो। अहिले चाहिँ ठ्याक्क 5 बज्यो। 5 बजी चाहिँ आज हामी सानो ड्राई पिकनिक जस्तो गरौँ न भनेर घरमै मोमो बनायो, चाउचाउ अनि चिप्सहरू लिएर, कोक लिएर हामी चाहिँ डाँडातिर चढ्दै हो। उहाँ हो मेरो गाउँ, मेरो गाउँको बस्ती। उता मोटरको बाटोहरू पनि देखेछ। ऊ तिनीहरू चाहिँ उताबाट आउँदैछ। लस्कारे आएको छ उताबाट चाहिँ। पछाडि सबैभन्दा पछाडि दाइ छ। ए तिमीहरू बल्ल आयो स्कुलबाट? के रे मारिदिउँ रे त न्याउरी त फ्याउरी मारिदिउँ भन्छ साफ दाइलाई। भन त फेरि, भन त फेरि, भन फेरि, मारिदिन्छु भन्छ। अहिले दाइलाई मारिदिन्छु नभन तँलाई। यति सानी छ मान्छे, मान्छे यति सानी भए पनि अगाडि त आफ्नो दाइलाई त मारिदिन्छु तँलाई, मारिदिन्छु मारिदिन्छु भन्दै हिँड्दो रहेछ। उसकै भाउजू, सर्किनी भाउजूको नातिनीले के कालाको काला दाइको छोरालाई तँलाई मारिदिउँ तँलाई मारिदिइहालौँ भन्दै लड्ने भाइ। तिनीहरू त्यसरी आइरहेछ। मार त ल, कसरी मार्छौ ल मार त। फिस्टी फिस्टी चरी तँलाई मैले अहिले एउटा चक्लेट दिन्छु ल, नाच गाई त ल, तँलाई मैले ठुलो चक्लेट दिन्छु ल।
ल भन्नु
हाँ कत्रो?
कत्रो भन्नु
तै जत्रो, तै जत्रो दिन्छु। कत्रो भन्नु त ल चक्लेट कत्रो दिनुहुन्छ नि। आजकलको बच्चाहरू यति टाठो भइसक्यो नि, हामीलाई बेचेर खाइदिन्छ।
कालु आइज ए कालु तालु होली खेलेर आएको।
अरू चाहिँ पछाडि पछाडि आउँदैछ, म चाहिँ अगाडि। आज चाहिँ म हिँड्न सक्ने भएछु। अहिले बेलुका चाहिँ फेरि अनुषाको साट्टामा म हुने होला, म अगाडि छु नि त आज। अँ ए नि मैले नहेर्दा नाचिस्, तँलाई घाटा भयो हेर। मैले देखेर नाचेको है त, तैँले चक्लेट पाउँछस् नि। के गीत गाएको होस् र? के गीत गाएको हो र? ए यहाँ चौतारो छ, यहाँ हामी पहिला कस्तो बस्थ्यौँ। तँलाई। ए हामी आउने भनेको थामडार पनि आइसक्यो है साथीहरू। साथीहरू मेरो इष्टमित्रहरू, यत्रो ग्रुपमा छ एउटै एउटै पनि राम्रो हुन्न कि भनेर अलिकति बुद्धि लगाएर अगाडि हिँडेको। ओ घाम अलिअलि देखियो। अब यहाँ फोटो खिच्ने रे, त्यही भएर म अगाडि आएको मान्छे पनि फेरि पछाडि नै लम्किँदैछु। दाइको नि भ्लग सुरु गर्नु न अब।
म खिच्दिनँ,
आतु मोल भनेर यता के हो यस्तो कस्तो कोही अझ सबैजना सँगै भएछ है, सबैजना लुङ्गी लगाएर आएछ।
ल आऊ तिमीहरू यता दुईवटा बहिनी बस, यता दुईवटा भान्जी बस। ल भ्याउन एकान्छी आऊ।
म बस्दिनँ, खिचिदिन्छु कि।
हाम्रो दाइले चाहिँ फोटो खिचिदिनुहुन्छ भन्नुभएको छ।
दुईवटा भान्जी यता बस।
उताबाट जिप पनि आयो, कसको जिप रहेछ?
दिपाइ त
गौतेको
मैले एकचोटि राखेको, एकैचोटि भयो भने नराम्रो खिच्नु, ल बस्नु।
ए ए पोको पारेर घरको तन्ना सन्ना ल्याएर।
ठहरै।
हाम्रो बहिनी, हाम्री भाउजू, हाम्रो अनुष्का, हाम्रो एन्जिला। लडिहाल
मैले यो यता हुँदा फालिदिएर ताप्दिन्छु के।
टाप्दिने होइन, यो लिएर भन्ज्याङतिर टापिदिएर ल पार्टी गरेर आइज भने सबैलाई। ल आइज चौतारीमा बसेर पार्टी हो। फेरि होइन डरेर लगाएको हो कि कसले लगाइदिएको हो कि यो लाउने भनेर हो यस्तो हो। उहाँ बिचरा हाम्रो करीमामाको घर हो, करीमामा माइजूको। करीमामा माइजू त अहिले हुनुहुन्न, स्वर्गवास हुनुभयो करीमामा र माइजू चाहिँ।
अब हाम्रो पालो कहिले हो? यता हेर्नु न, करिमामा र माइजूको घर हो, भाउजू उहाँहरू चाहिँ स्वर्गवास हुनुभयो, मेरो पालो चाहिँ कहिले हो?
यो दाइ
Jokes of part, jokes of part पनि कति भन्ने हो त, एक न एक दिन जानै पर्छ ढिलो चाँडो होइन।
हो सोल्टी यता जाने होला नि हामी त।
उता उसको साथीहरू छ नि त्यो जमाना। हामी आएको अब त्यो झुम्मा परेको बिचमा रुखहरू छ नि, त्यहाँबाट हिजो हामी आएको के, भन्ज्याङबाट यत्रो बाटो हिँडेर आएको के, कम हो, यत्रो बाटो हिँडेर हामी आएको थियौँ, बाटो हिँडेर आयौँ। त्यसपछि गाउँमा थकित अवस्था, बोल्न नि सकेन, गाह्रो भयो। हाम्रो दाइले हेर्न यो यहीँ छोडेर टाप हान्यो उता दोस्तीहरूलाई ह्यान्डसेक गर्न। हामी जाने उता। ओ दाइ हामी उतै जाने हो, आउनु रिना। जो गर्यो ए मेरै हातमा आइज, दुईजनाले लिनु, ले तन्ना लिन्छु ले त, मेरो हातमा यिनीहरू छ यो ले।
ले ले ल। ए कस्तो अब आफू त कहिले गरौँको चिज त केही लिनै नसक्ने, साह्रै अगस्ती।
आज तिमीले हेराएर मन ढुक्क भएन र? ऊ टावर छ क्या भन्ज्याङको उता, त्यो टावरमा पहिला मलाई थाहा छ, म बच्चा बच्चा बेलामा के अरे आर्मीहरू बस्थे है, आर्मीहरू बस्थे। अनि यस्तरी गोली चलेको नि मलाई थाहा छ, डुडुङ डुडुङ गरेर हस्याङ पस्याङ हुँदै मेरो फुपू बच्चाहरू तल हाम्रो गाउँ बस्ती झरेको पनि मलाई थाहा छ।
दिनु होला।
अहिले त आर्मीहरू पनि बस्दैन। अनि यो पहरी चाहिँ, पहरीमा चाहिँ एकचोटि माछा पालन गरेको थिएँ है, माछा पालन पनि गरियो। केही न केहीको गुड कुरा नि हुन्छ नि, ब्याड कुरा पनि हुन्छ। हाम्रो काले होइन त्यहाँ गएर सजेर बसे ह।
फाइनली अहिले हामी हाम्रो डेस्टिनेसनमा पुग्यो।
हामी म तलबाट नन बोल्दा बोल्दा अहिले हाम्रो डेस्टिनेसन पनि आइपुग्यौँ।
कान्छीले मर्छ हौ बसेर खाएको।
अहिले त यता घाँसहरू काटेर स्याट्ट बनाइछ त। ऊ टावर, हजुर, ऊ हाम्रो आथीको घर, ऊ त्यो टावरमा हो हिजो हामी बसेर, उहाँको चौतारो टावरमा बसेर हामी कति रमाइलो गऱ्यौँ। त्यो जङ्गल जङ्गल सबै सिधा जङ्गल जङ्गलबाट ठ्याक्क उहाँबाट हामी हिँड्दै आएको, यत्रो बाटो हिँड्दै आयौँ। तँ काले तँलाई तैँले मलाई टोक्यो भने सजा तँलाई डाँका चोर केही त भएन, त्यही पनि यहाँ हल्का अलिकति रातो रातो त बनाइदिएछ। हेर्नुहोस् अब हाम्रो यहाँ स्टार्ट भयो, डाँडामा पिकनिक खान आएको हो।
यो रेडी
हजुर मैले भनेको थिएँ नि हजुरहरूको लागि मोमो अनि त्यसपछि चाउचाउ
बाबु यसलाई बनाउँदा आऊ सानो बस।
चटनीहरू।
के भन्छ अरे बाजे आएर फुकिदियो अनि दबाई पनि खाएको।
अब हामी खान्छौँ।
त कोही कोही बेला फेरि राति पनि दबाई खाएर सुत्नु पर्ला नि।
घाम पनि अघि डुब्यो भनेको हल्का हल्का निक्लिँदैछ।
तपाईँले पहिला खाला नि।
अब हामी खान्छौँ है, एकछिन ब्रेक।
त्यहाँ इशानले दाइले मागेको मागेको त्यहाँ भाउजूले सुनेको छैन।
यहाँ हेर न, स्टार्ट हुन लागिसक्यो, यहाँ रोक्ने चलनै छैन कि।
खुर्सानी बनाइदिएको मोमो कस्तो अचम्मको मान्छे हो तपाईँ।
दिपाको लागि बनाएको खाउरे।
अनि एउटाले फेरि खुर्सानी त हालेको होला अरे।
यिनीहरूले है प्र्याङ्क बनाउने भनेर दिपालाई यस्तो गरेको। पहिल्यै भाउजूले के भन्नुभयो थाहा छ? दिपाको लागि हो भनेर, त्यही पनि रातो देखेको, अरू सेतो छ नि, त्यो चाहिँ रातो।
कान्छीलाई प्र्याङ्क गर्ने भनेर मोमो बनाएको त यिनीहरूले हो कि त्यति धेरै हालेर रातै बनाइदिएछ।
ए कान्छी खाइछेस्?
नो सक्दैन कि आजीलाई फेरि।
खाइछे, नाम के हो भन्दैन त?
यहाँ पो माथि
है
मैले त सबैलाई
आमा खोइ नि।
आमा
माया नगर्ने भए त बम्म खुलाइदिन्थ्यो भनेको भनेन।
ओ अहिले फेरि घाम आयो स्याट्ट। यिनीहरूको हल्ला हेर त हल्ला।
च्याटको कन्टेन्ट त बल्ल आएको छ कि के भन्दा।
सबैलाई भन्यो मैले सबैलाई माया गर्नु भन्ने। मलाई सबैलाई माया गर्नु, मलाई सबैलाई माया।
1 2 3 go। अब यहाँ खेल हुँदैछ दिदी बहिनीको। 1 2 3 गो।
छिटो
ल है ल ल है ल ल ल दिपा हाजिल जित्दैछ। ल ल ल मेल्ना हाजिल जित्दैछ। ल ल ल गयो। ल है ल ल यिनीहरू त घुमेको हो कि, यिनीहरू घुमेको हो कि?
हार्यो भाइ।
ओइ ओइ भन्ज्याङ पुग्ला फेरि आज।
आइज ल, म रेडी छु, आऊ।
मेल्ना हाजी र दिपा हाजीमा दिपा हाजी ल हो ल मैले दिपा हाजी मेल्ना हाजीलाई घुमाइदिन्छु है।
मलाई के आऊ किनेर मर्निका। ल फेरि आऊ, मलाई घुमाइदिन्छ।
हो मैले मान्छे घुमाइदिन्छु है।
ध्यान गर्ने भिडियो।
उता त नजाम है।
ओइ म त
जब बुढी ताती भने जस्तो हामी त राति
1 2 3 गो।
ल ल आइज।
अलि दिलाम त ल त रन्किन्छ नि त है।
मेल्ना हाजीलाई मैले भन्ज्याङ पुऱ्याइदिन्छु है साथीहरू।
मलाई एकैचोटि पोख्रा पुऱ्याइदिन्छ है।
ल
Ready 1 2 3 go.
ओइ जाला एउटा।
जाँदै अन्त मलाई समातै फेरि।
काली त्यता पुगे।
मैले त सक्दैन भाइ।
भयो। अलि नसक्ने त मर्कियो। भयो। Ready 1 2 3।
मैले त सक्दैन भाइ।
सक्छ धेरै
भयो।
अलि नसक्ने त मर्कियो। भयो। Ready 1 2 3।
हिजो हात दुख्यो, आज खुट्टा दुख्ला फेरि।
ल अनुष्का,
म त गर्दैन, यो त जान्दैन।
ल जाऊ अब।
हामी जब राति बुढी ताती भने जस्तो नि सल्लाह गऱ्यौँ, हल्ला गऱ्यौँ, दुःख सुखको कुरा गऱ्यौँ र बल्ल हाम्रो गेम सुरु भयो, राति भए पनि अँधेरो भए पनि हजुरहरूले इन्जोय गरिदिनु होला।
त्यही भएर ननाच्ने।
र अब हामी घर जान्छौँ।
अब नाच्ने के गीत बजाउने? गीत गाएर नाच्ने।
घर गए। आजको भ्लग पनि यति नै हो साथीहरू। हामीले के गऱ्यौँ, कसो गऱ्यौँ, के खायौँ, के कुरा गऱ्यौँ हजुरहरूलाई सबै क्यामेरामा कैद अनुसार हामीले देखाइराखेकै छौँ, देखाए पनि। र आजलाई मेरो भ्लग यति नै साथीहरू। भोलि फेरि पनि हजुरहरूलाई नयाँ भिडियोको साथ भेट्ने नै छौँ। आजको लागि यति नै है साथी। मेरो इष्टमित्र, मेरो दाजुभाइ दिदीबहिनी, मेरो आफन्त, आजलाई यति नै। बाई बाई। सबैजनाले हेरेर माया गरिदिनु होला। Bye bye.